पनि पैतालामा दागी लाग्यो अरे।
ए।
कृष्णलाई पनि। सबै कौरव पाण्डवहरू कति मर्ने थिए सबैलाई दागी लाग्यो अरे। कृष्णले दिएको यसले त बिताउने रहेछ। अब तिमी मलाई वरदान दिन्छु भन्थ्यौ अघि, अब दिन्छौ त? दिन्छु। तिमी ब्राह्मणलाई दिन्छु भनिहाले, दिन्छु। त्यसो भए तिम्रो शिर देऊ मलाई, तिम्रो शिर चाहियो। शिर चाहियो भनेपछि तिमी को हौ मेरो शिर माग्ने भनेपछि म कृष्ण हुँ भनेर कृष्ण भयो है। ल प्रभु मैले वचन दिएँ, शिर त म दिन्छु, तर मलाई माहाभारतको युद्ध चाहिँ हेर्न साह्रै इच्छा छ, त्यस पछाडि लैजाऊ न मेरो शिर। होइन, तिमीले शिर अहिले मलाई दिनुपर्छ, तिमीलाई युद्ध चाहिँ म हेर्न दिन्छु, देखाइदिन्छु युद्ध चाहिँ भनेर त्यसमा लैजाऊ भनेर चक्र चलाएर शिर काट्यो कृष्णले। अन्तरिक्षमा झुन्ने आयो अरे भनेको अग्लो ठाउँमा युद्ध भएको ठाउँ देखिने ठाउँमा अग्ला ठाउँमा झुन्ने आयो होला। अन्तरिक्षमा झुन्ने आयो अरे र माहाभारतको लडाइँ 18 दिनको भइसक्यो अरे। भइसकेपछि अनि कौरव पाण्डव र अब पाण्डवहरू पनि अब दाजुभाइ पाँचजनामा अलिक विवाद सुरु हुन थाल्यो। मैले धेरै मारेँ, मैले धेरै मारेँ भन्नु थाल्यो अरे। अब अर्जुनले त अब झन् गान्धार के अरे गान्धीव धारिणी भइगयो, मैले धेरै बाण चलाएँ, धेरै मारेँ, भीमसेन बलियो, मैले पनि धेरै मारेँ भन्दा अलिक त्यस्तै घमण्ड घमण्ड गर्दै थियो अरे। अनि कृष्णले यता जाउँ हौ डुल्न भनेर त्यो टाउको झुन्ने आएतिर लग्यो अरे। अनि गएर सोधेर, ए राजा महाराज बर्बरक, हजुर भन्नु अरे त्यसले, माहाभारतको युद्ध हेऱ्यौ? अँ हेरेँ प्रभु। कसले के के गर्यो भन त? कृष्णले सुदर्शन चक्र चलायो र जम्मै काट्यो। द्रौपदीले त्यो काठको भाँडोलाई खप्परू भन्छ है, खप्परू थापेर द्रौपदीले खुन पिइन्।
ए अँ। ए।
अर्जुनले एक दुईजनालाई बाण हान्यो, भीमसेनले एक दुईवटा मान्छे हात्ती पछारेर मार्यो। मैले त्यति नै देखेँ, अरू त केही पनि देखिनँ प्रभु भनेपछि पाण्डवहरू हामीले त होइन परेछ, यो त उसैले पो गरेको छ भनेर छक्क परेछन्। अनि त्यसरी युद्ध देखाइरहेछ।